खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र मातहतका कार्यालयले गरेको अनुगमनका क्रममा देशभरका 11वटा उद्योगले मानव स्वास्थ्यमा असर पर्ने गुणस्तरहीन खाने तेल र घिउ उत्पादन तथा आयात गर्दै आएको तथ्य फेला परेको छ। यस क्रममा न्यून स्तर, मिसावट तथा दूषित खाद्यवस्तु उत्पादन र बिक्री वितरण गरेको कसुरमा 50वटा मुद्दा दर्ता गरिएको छ। दर्ता मुद्दा मध्ये सबैभन्दा बढी तेल तथा तेलजन्य पदार्थमा 13वटा रहेका छन्।
यसपालि हाम्रो 903वटा नमुनाहरू यो 4 महिनामा गर्दाखेरि 115वटा नमुनाहरू करिब करिब 17% जति चाहिँ यो मापदण्डभित्र पाइएन। त्यसमध्येमा धेरैवटा नमुनाहरू चाहिँ प्रशोधित पिउने पानी, त्यसमा 38वटा चाहिँ प्रशोधित पिउने पानी छ, दुध तथा दुग्ध पदार्थ 20वटा छ, खाद्यान्न तथा दलहन विभिन्न किसिमका खाद्य पदार्थहरू पर्छन्, त्यो 18वटा पर्छन्। त्यसै गरी तेल तथा घिउ 9वटा लगायतका अरू खाद्य पदार्थहरू रहेका छन्। अब मुद्दाकै कुरा गर्ने हो भने चाहिँ 50 मुद्दा मध्ये तेल र तेलजन्य चाहिँ 13वटा मुद्दा परेका छन्।
गत आर्थिक वर्षमा कुल 257वटा यस्तै प्रकृतिका मुद्दा दायर गरिएको थियो। आर्थिक वर्ष 2072-73मा 206वटा मुद्दा दायर गरिएकोमा सबैभन्दा बढी खाने तेल सम्बन्धमा मुद्दा दर्ता भएको थियो। विभिन्न प्रकारका तेलजन्य पदार्थ मिसावट गरी उत्पादन गरिएका यस्ता खाने तेल उपभोग गर्दा मानव स्वास्थ्यमा जटिल प्रकारका रोग लाग्ने सम्भावना हुन्छ।
स्वास्थ्यलाई असर नगर्ने तर त्यसको गुणस्तर चाहिँ नभएको त्यस्तोलाई हामी न्यून स्तरको भन्छौँ। अनि अर्को चाहिँ स्वास्थ्यलाई असर गर्ने कतिपय सूक्ष्म जीवहरू आउँछन्, रोगका कीटाणुहरू होलान् अथवा कतिपय सूक्ष्म जीवाणुहरू भयो भने त्यसले रोग पनि लाउन सक्ने भयो, त्यो एउटा सूचकको रूपमा आउँछ। जस्तो कहिलेकाहीँ कोलिफर्म भनेर सुन्छौँ हामी, पानीमा होला, दुधमा होला, त्यो कोलिफर्म भयो भने चाहिँ सरसफाइ राम्रो रहेनछ, कीटाणुहरूको तोकिएको मात्राभन्दा बढी रहेछ र त्यसमा अरू रोग लाग्ने कीटाणुहरू पनि चाहिँ रहेछ भन्ने कुरो त्यसबाट आउँछ।
मानव स्वास्थ्यलाई हानि पुर्याउने दूषित र न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेकोमा 1 देखि 3 वर्षसम्म जेल सजाय हुन सक्छ। तर लामो कानुनी प्रक्रिया, न्यून जरिवाना, तत्काल जरिवाना गर्ने तथा समय सापेक्ष ऐन नियमावली नहुँदा यस्ता घटना मौलाएको विभागको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।